मानव जीवनका लागि अति उपयोगी तथा आत्मसाक्षात्कार र मस्तिष्कको ऊर्जा प्रवाहलाई व्यवस्थित गरी पूर्ण रूपमा शान्ति प्राप्त गर्ने विधिलाई सर्वव्यापी गराउने उद्देश्यले शनिबार पशुपति क्षेत्र उमाकुण्डमा योग शिविर सम्पन्न भएको छ। सनातन जीवन यात्रा तथा श्री स्वामीनारायण सेवा संस्थाको समन्वयमा योग गुरु श्री गोपाल लामिछानेले विभिन्न साधकहरूको सहभागितामा प्रशिक्षित गराउनु भएको हो। दैवी आवाज र प्रकाशसँग जोडिने ध्यान विधि। यसले शरीरमा अड्किएको ऊर्जालाई मुक्त गर्ने, थकान हटाउने र ध्यानमा लामो समयसम्म स्थिर बस्न मद्दत गर्दछ। मनको चञ्चलतालाई रोकेर गहिरो मानसिक शान्ति प्रदान र श्वासको गतिलाई स्वाभाविक रूपमा ढिलो बनाउँछ। यसले साधकको चेतनालाई भौतिक संसारबाट हटाएर भित्री आनन्द र परमात्माको आभासमा लीन गराउँछ। साधक लामिछानेले प्रशिक्षित गराउनु भएको थियो। क्रियायोग मुख्य रूपमा मनलाई शान्त पार्ने, एकाग्रता बढाउने र शरीरलाई उच्च ऊर्जाको लागि तयार पार्ने अभ्यासहरू हुन्। परमहंस योगानन्दको परम्परा अनुसार मुख्य क्रियायोगको दीक्षा लिनुअघि केही महिना वा वर्षसम्म यी प्रारम्भिक विधिहरूको नियमित अभ्यास गर्नुपर्छ। ध्यान विधि अनुसार यसलाई बिहान र बेलुकाको समयमा खाली पेटमा कम्तीमा 15 देखि 30 मिनेट नियमित अभ्यास गर्नुपर्छ। कार्यक्रममा विभिन्न क्षेत्रमा कार्यरत धार्मिक अभियन्ता, पत्रकार, नागरिक अगुवाहरूको सहभागिता रहेको थियो। सहभागीको रूपमा सनातन जीवन यात्राका संयोजक तथा साधक शङ्कर प्रसाद पाण्डे, अग्रज पत्रकार कुमार प्रसाद ओझा, छायाकार छविराम पराजुली, सञ्चारग्रामकी प्रबन्ध निर्देशक शिक्षा थपलिया, प्रेस काउन्सिलका मदन सिलवाल लगायत व्यक्तिहरूको सहभागिता रहेको थियो। क्रियायोग सम्बन्धी थप जानकारी निम्न अनुसार उल्लेख गरिएको छ। प्राचीन र उन्नत ध्यान तथा प्राणायामको प्रणाली क्रियायोग, जसले आध्यात्मिक उन्नतिलाई तीव्र बनाउन र आत्मसाक्षात्कार प्राप्त गर्न मद्दत गर्दछ। यो मेरुदण्ड र मस्तिष्कको ऊर्जा प्रवाहलाई व्यवस्थित गर्ने र मनलाई पूर्ण रूपमा शान्त पार्ने एक वैज्ञानिक पद्धति हो। क्रियायोगले विशेष श्वास प्रश्वास विधिको माध्यमबाट प्राण ऊर्जालाई मेरुदण्ड र यसका 6वटा चक्रहरूमा माथि र तल प्रवाह गर्दछ। मेरुदण्डमा ऊर्जाको यो प्रवाहले श्वास प्रश्वास र मुटुको गतिलाई स्वाभाविक रूपमा ढिलो बनाउँछ, जसले गर्दा मन तुरुन्तै शान्त र विचार शून्य अवस्थामा पुग्छ। यो अभ्यासले प्राण ऊर्जालाई बाहिरी संसार र पाँच ज्ञानेन्द्रियहरूबाट हटाएर भित्री आत्मातर्फ आकर्षित गर्दछ। महर्षि पतञ्जलिको योग सूत्र अनुसार प्रारम्भिक क्रियायोगमा तीन कुराहरू अनिवार्य मानिएका छन्: तप, आत्म अनुशासन, शुद्धिकरण र आध्यात्मिक प्रयास, स्वाध्याय, आत्मचिन्तन र पवित्र आध्यात्मिक ग्रन्थहरूको अध्ययन। ईश्वर प्रणिधान, अहंकारलाई त्यागेर उच्च दैवी शक्ति वा ईश्वरमा पूर्ण समर्पण हुनु। क्रियायोगले मानसिक शान्ति, तनाव, चिन्ता र मनको चञ्चलतालाई पूर्ण रूपमा कम गर्छ। कार्यक्षमतामा वृद्धि, एकाग्रता र स्मरण शक्ति बढाएर दैनिक कार्यहरूमा दक्षता ल्याउँछ। शारीरिक स्वास्थ्य, शरीरका कोषहरूलाई प्राण ऊर्जाले रिचार्ज गरी स्वस्थ र ऊर्जावान राख्न मद्दत गर्छ। आत्मिक रूपान्तरण, रिस, राग र अहम जस्ता विकारहरू हटाई आन्तरिक आनन्द र प्रेमको विकास गर्छ।
यथावत राख्नुहोला, आँखा नखोल्नुहोला। एकैछिन हामी यही ढाड कम्मर सिधा अवस्थामा बस्छौँ, किनभने माथि गएको ऊर्जा फेरि तल नजाओस् भनेर केही क्षण हामी रोक्छौँ। श्वास सामान्य गर्नुहोस् र फेरि हात लानुहोस् माथि, फेरि तल गर्नुहोस् र अनुहारमा टेक्नुहोस्। बिस्तारै कर्मशील हातलाई बिस्तारै आकाशमा हेर्नुहोस्। सबैलाई, सबै दिव्य आत्माहरूलाई नमन छ र आज स्वामीनारायणको कृपाले र दिव्य आत्माहरूको यो मिलन हुने अवसर जुर्यो, यसको लागि सम्पूर्ण गुरुहरूप्रति। अब हामी हात अलिकति माथि लगाउँ, यसरी बसिरहेका छौँ। यो हातलाई गलामा राखेर पनि हातलाई यसरी पनि गर्ने, अनि बसेरै हातलाई यो पनि गर्ने। यसमा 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 प्यारासिम्पेथेटिक नर्भलाई हामी एक्टिभ गर्छौँ र सिम्पेथेटिक नर्भको शक्तिलाई हामीले प्यारासिम्पेथेटिकमा लान्छौँ र यो दुईटै हातलाई यसो गर्दै यसले गर्दा हाम्रो भेगस नर्भ एक्टिभ हुन्छ, जसले हाम्रो शरीरको मुटु चलाएको छ, जसले फोक्सो चलाएको छ र जसले हाम्रो शरीरको किडनीमा फिल्ट्रेसन गरेको छ। यी सबै कुरा भेगस नर्भ सबैभन्दा लामो नर्भ हो। अब अलिकति खुट्टा पनि खोलिदिनु होला सहजताका साथ, खुट्टा सिधा गरेर यो औँलाहरूलाई मात्रै यसरी प्रेस, किनभने हाम्रो प्राणको शक्ति प्रत्येक ठाउँमा पुगेको थाहा कुन हुन्छ भने कडा तरिकाले मुठी बाँधेर यसरी कसैले खोल्न थाल्यो भने सकेन भने मान्नु कि उसको प्राण शक्ति सबैतिर बराबर प्रभाव भएको छ। हल्कासित खोल्यो भने प्राण शक्ति कमजोर छ। प्राण शक्तिलाई हामीले बढाउनु हो।
त्यो चाहिँ सुरुमा त्यो बिचमा चाहिँ मेरो खुट्टा एकदम झमझम,
अनि यस्तो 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 ध्यान हजुरलाई लाग्थ्यो बिचबिचमा कहिलेकाहीँ?
कहिलेकाहीँ म बस्दाखेरि कहिलेकाहीँ लाग्ने गर्थ्यो मलाई। त्यो युट्युबमा सुनेर गरिरहेको हुन्थेँ म, अनि त्यो युट्युबको कुरै सुनिरहेको हुन्न थिएँ कि मैले, हो त्यस्तो।
हुन्छ। अनि म चाहिँ त्यो पोखराको माथि पुलभन्दा अगाडि 32 नम्बर वार्डमा राधाकृष्ण, त्यो मैले पठाएको थिएँ नि हजुरलाई, त्यहाँ हुनुहुँदो रहेछ। उहाँ चाहिँ स्वामीनारायणको भक्त हुनुहुँदो रहेछ, मलाई थाहा थिएन। उहाँलाई 6 महिनादेखि ध्यान लगाएर रहेछ। अनि हामी बिहान पख ध्यान गर्दाखेरि उहाँ ध्यानमै जानुभएछ के। पछि ओहो गुरु, म त 6 महिनादेखि मेरो ध्यान हराएको थियो, तपाईँले कहाँबाट खोजेर ल्याइदिनु भयो प्रभु भन्नुभयो के मलाई। है, उहाँलाई 6 महिनादेखि बस्न थाल्यो, धेरै कुराहरूले तान्ने अरे के, त्यस्तो भयो भनेर भन्नुभएको थियो।
हजुर, पानी, हजुर
ल उहाँको यो कस्तो भने व्यक्ति पक्ष फरक छ, अनुभूति नै फरक छ अनुभव, किनभने हामीसित भित्र चलेको यस्तो सङ्घर्ष भित्र चलिराखेको छ।
हजुर।
यो सङ्घर्ष बाहिर हेर्दा त यसो हाँस्नै पर्यो, अलिकति हाँस्न त के बिग्रिएको छ र, तर भित्रैदेखि हाँस्ने कुरा फरक छ होइन। त्यसकारण चाहिँ हामीले भित्रैदेखि परिवर्तन गरेर ब्रेनको न्युरोनको प्याटर्नलाई चेन्ज गर्न खोज्दैछौँ। त्यसकारण यसमा चाहिँ के छ भने मलाई के लाग्छ भने यो बाहिरको कुराबाट हामी धेरै जानकार भयौँ, तर भित्र प्रवेश गर्ने कुरा कहाँबाट प्रवेश गर्ने, त्यसको चाबी त खोल्न पर्यो। यहाँ भित्र आउँदा नै चाबी नखोल्ने कसरी आइन्छ त? भित्र चाबी खोल्नको लागि प्रत्याहारबाट हामी प्रवेश गऱ्यौँ। किनभने पतञ्जलीले अष्टाङ्ग योगको 8वटा खुड्किलामा पतञ्जलीले त्यो चाहिँ प्रत्याहार त भन्नुभयो, तर हामी के गर्यौँ भने अब सधैँभरि दौड्या छ, हिँड्या छ, म्याट बोक्या छ, अब हामी प्रत्याहार भनेको के हो नै बुझेनौँ। त्यसपछि त अनि धारणा लिएपछि ध्यानमा जाने हो। तसर्थ यो 24 घन्टा यसको कनेक्सन कि युनिभर्समा हुन्छ कि सोहममा। मन अन्त गयो भने सोहम सुरु गरिहाल्ने। यस्तो यो बडा एउटा ब्रह्म विद्या जस्तो, यो सोहमको विद्या त हामीले कति बुझेको होला, यो हंस उपनिषदमा छ, वेदैबाट आएको कुरा हो। र यसलाई विज्ञान सम्मत तरिकाले हामीले यसलाई अगाडि बढाएको छौँ। अनि त्यसभन्दा उतापट्टिलाई हजुरलाई
मलाई चाहिँ कस्तो लाग्यो भने बाहिरको एकदम सोर सराबा हुन्छ नि, हो हल्ला, त्योबाट चाहिँ हामी यसरी अब आधी घन्टा एक घन्टा अब जति सकिन्छ त्यसमा चाहिँ हामी एकदम शान्त भएर आफूलाई भित्र निहार्ने चाहिँ मौका मिल्ने रहेछ भन्ने चाहिँ लाग्यो मलाई।
त्यो बेला तपाईँ कुनै बेला श्वास पनि नचलेको त्यस्तो अवस्था आफूलाई फिल भयो कि भएन? के पनि नचलेको एकदम कि 1 सेकेन्ड 2 सेकेन्ड भए पनि ठुलो कुरा हेर्नुहोस्, 12 सेकेन्ड भयो भने त मानिसले त्यो टेस्ट बुझिहाल्छ के।
त्यस्तो उयो चाहिँ भएन मलाई। अब यो मेरो यो खुट्टामा अब फ्र्याक्चर भएको धेरै बेर बस्न नहुन्थ्यो, तर पनि मैले सम्भव कोसिस गरेँ।
होइन भनेको त्यो गरेर बस्नुपर्छ, कुर्सीमा पनि सोफामा पनि बस्नुपर्छ। अब गुरुदेव आप लोग तो भाषा भी थोड़ा क्या हुआ?
आपको कैसा लगा बोलिए? मैं ऑलरेडी ये कर रहा हूँ, उसका नाम सोहम नहीं किया था। मैं डायरेक्ट उसको कुछ नाम नहीं देते हुए I just say just breathe in, breathe out. Okay, Soham is more effective. I know it. I have done Soham. मैं पता नहीं कहाँ किया था सोहम। श्री श्री कराता है, श्री श्री रविशंकर। रविशंकर मैंने किया था।
हाँ, सुदर्शन क्रिया।
सोहम से कराता है ना, सोहम क्रिया। सोहम ज़्यादा इफेक्टिव है।
आर्ट ऑफ लिविंग में भी है वो।
सोहम वाला करते हैं ना, तो इसका मैं भूल गया था सोहम वाला। जैसे only understand you are breathing in, understand you are breathing out, आनापाना जो बुद्धा कराता है, तो सोहम ज़्यादा इफेक्टिव है। और मेरा ऑलरेडी थर्ड आई आज फिर एक्टिव हो गया। मैं अभी मेडिटेशन करके आया था, सो मेरा थर्ड आई ऑलरेडी यहाँ कुछ हो रहा है, ब्लीडिंग हो रहा है और सब सेंसेशन इसका।
अच्छा, वो जितने समय आप मेडिटेशन में रहे थे ना,
हजुर, एकछिनपछि कल गर्छु, एकछिन आधी घन्टा है।
उस समय में आपको इनर फीलिंग कैसे हुआ? भीतर का जितना चल रहा था, भीतर के मोमेंट में कोई कंपन, वाइब्रेशन और स्पंदन फील हुआ कि नहीं?
ये मेरा मूल चक्र में तो मैं स्पंदन महसूस कर रहा हूँ, मूल चक्र में और यहाँ पर। और मेरा हार्ट चक्र ब्लॉक्ड है। I have open heart surgery.
अच्छा,
So heart चक्र मेरा ब्लॉक है। मैं काफ़ी टाइम से मैं ट्राई कर रहा हूँ कि I will open my heart चक्र, अभी नहीं पहुँचा है।
ये इसका मतलब, ये इसका जो टेक्निक आप लोग तो बहुत जगह घूमे हैं ना, ये टेक्निक इससे पहले यही तरीका से कहीं आप सुना था?
नहीं, आपका ये ज़्यादा इफेक्टिव तरीका है क्योंकि अब मिक्स किया ना आपने, बहुत सारे मिक्स किया। हाँ।
आपका स्वामी जी, आपको भी सुनिए।
जय श्री नारायण। म चाहिँ पहिलोचोटि बस्दैछु यो। अब म यसरी पलेटीमा आएर बस्न नसक्ने मान्छे, अब आज यसरी बस्दाखेरि काहीँ पनि दुख्दा पनि दुखेन। अब यो के हो, अब जादु हो कि के हो, मलाई अलिकति फरक अनुभव चाहिँ भयो। सजिलो सहज भयो यसरी बस्दाखेरि। अझ नत्र यसरी फेरि खुट्टा पसार्ने, यता उठ्ने, छटपटाउने हुन्थ्यो। अब के जादु भयो त, केही जादु अब हजुरबाट हो कि अब यहाँ केही प्राप्त भयो कि के भयो, अलिकति सहज भयो। अझै पनि म बस्न सक्छु जस्तो, अझै पनि गर्न पाए हुन्थ्यो जस्तो, नत्र मलाई छटपट हुन्थ्यो, यसरी म धेरै बेर बस्नै सक्दिनँ थिएँ। अब बस्न सकिरहेको छु। अब यो केही फरक महसुस त भएको छ।
अनि भित्रको हाम्रो कम्पन र स्पन्दन कुनै त्यस्तो किसिमको ऊर्जा अलिकति यताउता कहीँ हलचल त्यस्तो कहीँ सिल्का हानेको त्यस्तो केही फिल भयो तपाईँ?
मैले त्यस्तो केही अनुभव गर्नै पाइनँ अहिले।
निदाउनु भयो?
बडा आनन्द आयो एकदम।
निन्द्रा लाग्यो कि लागेन?
एकदम आनन्द, यत्तिकै पनि निदाउन सकिने रहेछ, ओछ्यान नचाहिने रहेछ जस्तो खालको ध्यान।
त्यो चाहिँ
मैले पहिलोचोटि बस्दैछु होइन,
यत्तिकै पनि जिउ यस्तो भइरहेछ कि।
अनि कस्तो राम्रो
ओछ्यान चाहिँदो नचाहिने रहेछ।
यो चाहिँ हजुर बसेँ
आएपछि बस्नुभयो नि, कस्तो बसेपछि म पछि आउनेलाई पनि सजिलो के छ भने सोहमबाट भित्र प्रवेश गर्दा।
मैले अन्तिममा यो हजुरले म त पछाडि आएँ, अन्तिममा त्यो हजुरले चाहिँ हामीले त्यो ओम भन्दाखेरि माथि चाहिँ यो शिवजीको एकदम याद आयो होइन।
ए
त्यो चाहिँ अलिअलि चाहिँ धुनहरू पनि पहिले पनि सुन्ने गरेको थियो, तर धेरै आनन्दै हुँदो रहेछ।
अनि हाम्रो
धेरै।
नमस्कार।
हजुर
बस्न सक्छु, मलाई धेरै अभ्यास छ। अब योगीसँग गएर यो ध्यान गर भन्ने पनि ऊ अन्तर ध्यानमा जान्छ, बाहुनसँग गएर ऊ गर भने पनि यो पनि अन्तर ध्यानमै जान्छ। अब मैले त ध्यानमा त्योभन्दा नि म आफ्नै ध्यानमा ऊ भएँ।
आफ्नो ध्यानमा जाँदा पनि आखिरीमा हामी यसो छ के जाने डेस्टिनेसन र यो त त्यही हो। यो जाँदाखेरि यसको ट्र्याकिङबाट जानुभयो कि आफ्नै तरिकाले जानुभयो? भित्र जहाँ जान पर्थ्यो यसले कतिको इफेक्टिभ इम्प्याक्ट कतिको पार्यो भने
नै यसले त मलाई सहजता दिइरहेछ होइन। हजुरले जुन अभ्यास गराउनु भयो यसले शरीरलाई अहिले पनि केही हदसम्म केही पर्सेन्ट हामीले सानो अभ्यास गरे पनि केही पर्सेन्टमा सुधार भएछ, सबै भएछ। त मैले हजुरको पनि हजुरको आवाजमा नि मैले फलो गरिरहेँ, म आफ्नो ध्यानमा नि गइरहेँ।
अनि त्यसपछि फेरि त्यही ठाउँमा पुगेर चाहिँ
फेरि त्यसमा कनेक्ट डिस्कनेक्ट हुँदा बित्तिकै डिस्कनेक्ट भएपछि फेरि कनेक्ट हुँदै हुँदै अगाडि
त्यो कनेक्ट हुँदै हुँदै गयो जानलाई चाहिँ। अनि मेरो चाहिँ खुट्टा झमझमाएर रहिरहनु भएको थियो। त्यसपछि चाहिँ मैले खुट्टा यस्तो गरेको थिएँ, त्यही पनि भइरहेको थियो ध्यान चाहिँ।
खै इन्द्र आयो भने कि शून्यमा गयो हो, खै हजुरको आवाज पनि मैले ध्यान दिइरहेको छु। अनि अब तपाईँले जुन त्यो माछा भन्नुभयो नि, त्यो माछा म त माछा देख्छ कि भनेर हेरिरहेँ कि, तर म शिरदेखि त तपाईँले जे गर भनेको छ त्यही गरिरहेको छु, तर म एकदम शून्यमा के थाहै छैन मलाई, निन्द्रा आए पनि थाहा छैन के भयो, जिउ त यत्तिकै के लचक्कै भएको छ के भयो, छिनछिनमा अनि ढाड सिधा गर्छु, एकदम जे होस् ऊर्जालाई चाहिँ अलि कस्तो फ्रेस जस्तो भयो कि त्यस्तो।
समस्या निदाउने, तर आज नि झ्याप्पै निदायो क्या।
उहाँ पनि भन्नुहुन्थ्यो तपाईँको।
अनि मैले गोडा पसारेर बसेपछि फेरि झ्याप्पै त्यो आफ्नो कन्ट्रोलमा आयो, आज आयो है। अनि त्यो चाहिँ एक मिनट पनि लागेन, मेरो यो फ्रेस भयो क्या खुट्टा। अनि मैले फेरि खुट्टा तानेर बसेँ। अनि गर्दै गएपछि चाहिँ मलाई झुपुक्क चाहिँ निन्द्राको अनुभूति भयो है गुरु, के भएको होला, निन्द्रा लागे
जिउ चाहिँ
अनि बिहानको
जस्तो फिलिङ।
हल्का हुँदो रहेछ है, होइन जिउ हल्का भएको
र अहिलेको फरक के आयो?
मलाई अहिले चाहिँ अलिकति मेरो यो प्राणायाम अलिकति विकास भयो, राम्रो भयो जस्तो लाग्यो।
अलिक पसिना आयो अनि पछि जिउ हल्का भयो कि त्यस्तो भयो मलाई।
त्यो गोडा पनि चाँडै बिसेक भयो। अनि ठ्याक्क आउनु बित्तिकै ध्यान लाग्यो हो कि अब बोली काना नै परेको छ, यसो निदा जस्तो पनि फिलिङ चाहिँ भयो।
त्यस्तै भएछ हो।
मलाई त्यो लास्टमा चाहिँ अझै नसकेको भए हुन्थ्यो भने जस्तो
त्यो ध्यान लाग्यो हो कि
अलि
भयो कि लास्टमा हजुरले त्यो हात यसो गर भन्दा मात्रै मैले
हो, त्यस्तो चाहिँ मलाई पनि भयो। अब मलाई गाह्रो भएन
आँखै खोल्न मन लागेन,
सुनेँ कि।
अहिले, गाह्रो चाहिँ भएन। बिहान चाहिँ अलिक गाह्रो गाह्रो गाह्रो,
आँखा चाहिँ खोल्न मन लागेन, मतलब हजुरले आँखा खोल्नु
अनि
अब सक्नु पाए नि हुन्थ्यो।
भएको
हाम्रो उहाँलाई नि कस्तो भयो हजुरको?
बिचमा निन्द्रा लाग्यो के हो, कहाँ हराइयो हरायो बिचमा।
हराउँछ हो,
मलाई अझै भयो तपाईँलाई पनि।
हजुर, खुट्टा पनि झमझम भइरहेको थियो होइन, धेरै बेर म पलटी मारेर बस्न सक्दिनँ, दुई थाली जति सिधा पारेँ, बिचमा एक थाली चाहिँ हराइएको थियो।
त्यस्तै हुन्छ।
अनि हाम्रो प्रभुले त मलाई त उहाँ नै हो मलाई यहाँ बोलाउने। ल।
मलाई चाहिँ कस्तो भयो भने चाहिँ त्यो सुरुवात गरिसके पछाडि चाहिँ जिउको तापक्रम बढ्यो क्या, अत्यन्त ताप भनौँ न, गर्मी गर्मी फिल भए जस्तो हुँदै हुँदै गयो। एक समय चाहिँ म उडेको महसुस भयो क्या, ठ्याक्कै बिचको समय होला, ठ्याक्कै बिचबिचको जस्तो समयमा चाहिँ म कहाँ उडे जस्तो क्या, शून्य भनौँ न, अथवा फिलिङ नै काहीँ नभए जस्तो त्यो खालको। अनि त्यहाँ भन्दा पछाडि फेरि त्यो माछाको कुरा जब आए पछाडि अनि फेरि अलिकति होइन कन्सन्ट्रेट भयो,
अनि कन्सन्ट्रेट
यो अलिकति एक घन्टा जति चाहिँ गर्नुपर्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
त्यति दुईवटा महसुस भयो, उडे जस्तो क्या, कहीँ कहीँ शून्य
1-1.5 घन्टा यो
यो
हुन्छ नि।
हामीले कति गऱ्यौँ, यो हामीले कति कति समय गऱ्यौँ
के गर्मी पनि हुन्छ?
मलाई चाहिँ सुरुमा चाहिँ गर्मी भयो।
गर्मी हुन्छ सर, हल्का पसिना पसिना आएपछि
गर्मी हुन्छ। ऊ निश्चल खै यो के हो भने हेर्नुहोस्, जस्तो हाम्रो यो चाहिँ वाद्यवादनको सामग्री छ नि, मानिसको शरीरमा शरीरलाई चाहिने भनेको एउटा खाना हो, एउटा निन्द्रा हो शरीरको लागि के।
माइक?
अनि त्यसपछि अनि शरीरको लागि चाहिने चाहिँ व्यायाम हो। र यो बोली बाणी छ नि, आवाज, यो आवाज बिचमा छ, यतापट्टि मन छ। शरीर र मनको सम्बन्ध कायम गर्ने आवाज हो। त्यसकारण यो हामीले जति गुरुबाट प्रवचन सुन्छौँ आवाज नै हो। र जति हामी म्युजिकल इन्स्ट्रुमेन्टबाट भजन कीर्तन जति पनि गाउँछौँ आवाजले मानिसलाई जोड्ने हो। अब यो चाहिँ अहिले हाम्रो यो जुन परीक्षण एउटा गर्दै पनि छौँ, अब सिक्दै पनि छौँ, यो धेरै सञ्चालन पनि भइरहेछ अहिले कन्टिन्यू। अब यसले के गराउँछ भने शरीरको यो चाहिँ कस्तो भने सोलिड चिजलाई पनि यसले प्युरिफिकेसन गर्छ, सोलिड चिज लिक्विडलाई पनि ब्यालेन्स गरिदिन्छ। र यसले चाहिँ त्योभन्दा अझ बढी भनेको शरीरको भन्दाखेरि नदेखिने तर शरीरको ब्रेनको केमिकललाई चेन्ज गर्छ। यसले हाम्रो शरीरमा कर्टिसोल भएको कारणले तनावले हाम्रो शरीरलाई शिथिल बनाएको छ। यो तनावहरूलाई यसरी रिलिज गर्छ र ब्रेनको यो न्युरोनहरू 86 अरब छ भनेर भनिएको छ र एउटा न्युरोनको कनेक्सन 10वटासित हुन्छ। यो न्युरोनबाट उत्पादन जति हुन्छ र हाम्रो शरीरको इन्डोक्राइन सिस्टमबाट जति हर्मोन छ यो पुरै हाम्रो शरीरको आवश्यकताभन्दा बढी भयो भने त्यसैले हार्टबिट बढाइन्छ, अनि ब्लड प्रेसर बढ्छ, अनि सुगर बढ्छ। यी कुराहरूलाई यसले नर्मल गर्छ। त्यसकारण यो आवाजमा शक्ति छ। र यो जुन हामी एकदमै स्थिर भएर बस्छौँ, स्थिर हुँदाखेरि शरीरको रिल्याक्सेसन हुन्छ र
अलिकति जिउ ताते जस्तो नि हुने हो।
भित्रका यो जति पनि पार्टहरू छ हाम्रो शरीरको सम्पूर्ण रिल्याक्स हुँदाखेरि यसले काम गर्दैन। रिल्याक्स हुँदाखेरि शक्तिको सञ्चित हुन्छ र ताप बढ्छ।
भाप पर्छ हो।
किनभने हामी तलमाथि गरिराख्यौँ, केही गऱ्यौँ भने इनर्जी खर्च हुन्छ, यसमा इनर्जी सेभ हुन्छ। र इनर्जी सेभ हुनेको मतलब के छ भने हाम्रो प्राणवायु बढ्छ।
यो प्राण शक्ति छ नि, यो कसैको चाहिँ एकातिरको हर चल्दैन, हात पुरा चल्दैन, प्राणको शक्ति कमजोर भएको कारणले, र यसले प्राणको शक्ति बढाइदिन्छ। किनभने हामी मूल आधारदेखि यहाँसम्म नै हाम्रो श्वासको प्रश्वास त्यसरी हामी बढाइराखेको हुनाले यो छाती मात्रै बढाउने काम भयो। अहिले चाहिँ हामी जुन गर्छौँ नि, यसो यसो गर्छौँ नि, यो छाती यसले प्राणलाई गर्दैन। र प्राण तान्ने भनेको यो दुईटा नासिकाबाट भित्र गएर यो पछाडिको कक्सिजियल बोनसम्म शास्त्रले के भनेको छ भने इडा, यसले तामस, यसले चाहिँ के छ भने शीतलता, चन्द्रमाको शक्ति ल्याउँछ। यतापट्टि पिङ्गला छ, यहाँबाट जाने यो पनि तल हुन्छ र त्यसले चाहिँ के गर्छ भने सूर्यको शक्ति, त्यसले राजसी शक्ति ल्याउँछ, गर्मी। अब यी दुईटा पनि शिथिल भयो, किनभने हामीसित त त्यो त्रिगुण त छँदैछ र बिचको हामीले जुन भूमध्य रेखालाई माथिसम्म लान्छौँ र यो घाँटीमा सबभन्दा गाह्रो छ माथि जाँदैन। अहिले उहाँले भन्नुभयो नि बिचमा यो हृदय चक्रभन्दा माथि जान कठिन छ। हामी मूल आधारमै रह्यौँ भने अनि हाम्रो विभिन्न चाहिँ के छ भने मूल आधारलाई पृथ्वीको प्रतीक मानेको छ। पृथ्वी जति सहनशील केही पनि छैन र त्यहाँ फोहोर फ्याँके पनि छ, पृथ्वीमा त्यस्तै छ। त्यसकारण यो मूल आधारलाई हामीले माथि खिच्दै खिचाव गर्दै हामी जब माथि जान्छौँ र हामी प्रत्याहारबाट गयौँ, अब धारणामा हामीले प्राणलाई धारणा गऱ्यौँ भने प्राण जुन लाइफ फोर्स इनर्जी भन्यो त्यसलाई हामीले प्राणलाई धारणा गर्दै गयौँ भने त्यहाँ हामी देखिँदै जान्छ। त्यो बेला चाहिँ हामीलाई के हुन्छ भने अब देखिन सक्छ फरक फरक, तर कुरा के छ भने त्यो फरक देखिने कारण के छ भने हाम्रो यो कर्मको भोग, कर्मको बीजबाट सञ्चित कर्ममा हामीले के ल्यायौँ, प्रारब्धमा के ल्यायौँ, क्रियामा कर्ममा के ल्यायौँ, यो कुरा चाहिँ ले फरक पार्छ। तर यसले सिधै असर हाम्रो सिधै यो ब्रेनको यो चाहिँ हाम्रो मेरुदण्डबाट माथिसम्म भएको यसले चाहिँ के छ भने सिम्पेथेटिक नर्भलाई डाइरेक्ट गर्छ र प्यारासिम्पेथेटिक नर्भलाई एक्टिभ गर्छ र यसले कहाँ पुर्याउँछ भने शरीरको फाइट एन्ड फ्लाइट मोडमा हाम्रो शरीर छ। यो फाइट एन्ड फ्लाइट मोडबाट हाम्रो शरीरलाई रेस्ट एन्ड डाइजेस्ट मोडमा लाने काम यसले गर्छ विज्ञानको हिसाबले भन्दा। अब शास्त्रको हिसाबले भन्दाखेरि त सोहम पनि हामी राखेका छौँ। अनि त्यसपछि हाम्रो के छ भने यो कुण्डलिनीको जागृतिको कुराहरू पनि शास्त्रसम्मत छ र जुन जुन ठाउँमा नसाहरू जोडिएको पुरा जन्जाल छ त्यसको तल नै चाहिँ के छ भने यसको नाडीको मार्गहरू छ, त्यही ठाउँमा हाम्रो चाहिँ चक्रहरू छ भनेको छ। त्यसलाई हामीले ब्लास्ट गर्दै माथि जाँदै गर्ने हो। यो चाहिँ हाम्रो एउटा पहिलो अभ्यास पनि भयो। यसमा 21 दिनसम्म हामीले गऱ्यौँ भने र एउटा कुरा जस्तो उहाँले भन्नुभयो, मैले गरिराखेको पनि मलाई आयो, यो पनि आयो, तर जाने बाटो हाम्रो दृष्टिकोण, हाम्रो सोचाइ जे हाम्रो ब्रेनमा सेट भएको छ त्यही सेटभित्र हामी डोमिन भयौँ भने के हामी पुगिसकेका हुनुपर्छ त्यो डेस्टिनेसनमा। त्यसकारण मैले धेरैलाई भन्ने गर्छु, जस्तो स्टार्टिङ रन गर्ने पोइन्ट पनि थाहा छ सबैलाई, अब यहाँबाट सुरु गर्नुपर्छ भन्ने, र माथिको डेस्टिनेसन पनि छ, जुन ठाउँमा रिबन छुनुपर्छ नि त्यो पनि थाहा छ, तर बिचमा यस्तो यस्तो अलमल छ, अलमल छ, मान्छेहरू बिचैमा हराएका छन् है, बिचैमा। तर यसले के गर्छ भने दुईटा मार्ग छ, एउटा पिपिलिका मार्ग छ, एउटा विहङ्गम मार्ग छ। पिपिलिका भनेको कमिलाको गतिमा हिँडेर पनि त्यो मन्जिलमा पुग्नु पर्यो। एउटा विहङ्गम भनेको तपाईँको चाहिँ चरा उडे जस्तो। यो चाहिँ यति शक्तिशाली र प्रभावकारी चाहिँ मतलब छ कि मानिसको सोचलाई यसले परिवर्तन गरिदिन्छ। शरीरमा मनमा आउने, किनभने शरीरभित्र नेगेटिभ टाँसिएर बसेको छ मोलिक्युलहरूमा, क्वान्टम लेभलको यसले हिलिङ गर्छ र यसले शरीरको प्रत्येक ठाउँमा हाम्रो पसिनाबाट हुनसक्छ अथवा यो श्वासबाट प्युरिफिकेसन बिस्तारै त्यो हिलिङ हुँदै हुँदै जाँदाखेरि हाम्रो प्युरिटी बढ्छ र यो आत्मा अथवा हाम्रो चाहिँ जुन चेतनामा यसरी ढक्कन लागेछ भने त्योलाई यसरी उगारिदिने काम गर्छ, दिव्यता उज्यालोपन त्यसले ल्याइदिन्छ। त्यसकारण शास्त्रले वेदान्तले भनेको यो अन्धकार देख्नु पनि जागृति हो, अन्धकार देखेपछि नै हटाउने हो। त्यसकारण सबैमा त्यो एकुन्टा अणु छ, त्यो त उत्पादन भएको त यही ब्रह्माण्डबाट हो। त्यही अणुलाई छोपेको छ। के केले छोपेको भने विभिन्न चित्तको कारणले छोपेको छ, रिस, राग, अब डाहा, ईर्ष्या, अब भय, यी कुराले। त्यसलाई हामीले यो शक्तिशाली माध्यमबाट त्यसलाई हामीले गर्छौँ। यसको फोकस भनेको ब्रेनबाट पछाडिको भाग, जस्तो अहिले चाहिँ धेरै गुरुहरूले अगाडिको भागलाई फोकस गरे, तर यसको खास भनेको ब्रेनबाट चल्ने यहाँ पानी छ, जसलाई विज्ञानले सेरेब्रो स्पाइनल फ्लुइड भन्छ, जुन मेनिन्जाइटिस हुँदाखेरि त्यहाँ निकालेर पानी जाँच्छ होइन। यो प्रत्येक ठाउँमा यहाँ पनि पानी छ, यहाँ पनि छ, यो यस्ताको चाहिँ रस कति निकाल्ने भनेर यो ब्यालेन्स गरिदिन्छ। त्यसकारण हाम्रो यो पहिलो पनि अभ्यास भयो र यसमा ब्रेनमा जे सेट भएको छ त्यसलाई हामीले नयाँ तरिकाले हेर्नु चाहिँ पर्छ। मैले यो गरिरहेको छु, मेरै ठिक छ भनेर हामी त्यही बाटोबाट हिँड्न थालेका छौँ र यदि मन्जिलमा पुगिसकेका छौँ भने त समस्यै छैन, तर अलमल छौँ भने ठ्याक्कै त्यसले डोमिन गर्यो भने, किनभने कर्म व्यवहारले पनि हामीलाई चाहिँ डोमिन गरेको छ, हाम्रो लामो समयसम्म प्रयोग गरेका बानीले नै हामीलाई जकडाएको छ र हामीलाई म हुँ भन्ने त्यो मैमत्तको म भन्ने अहङ्कारले पनि थिच्याएको छ। त्यसलाई हामीले ठ्याक्कै उगार्न छ र अँध्यारोलाई हामीले लाइटिङ गर्न छ। त्यसकारण मैले यति भने, यहाँहरूको केही जिज्ञासा छ भने मैले प्रयत्न गर्छु, मैले त कति जानेछु र तैपनि यसो छलफलमा ल्याउँला।